तपाईँले साहित्यिक यात्रा कसरी सुरु गर्नुभयो? साहित्य क्षेत्रमै लाग्नुपर्छ, साहित्यकारै बन्नुपर्छ, एउटा कवि नै बन्नुपर्छ भनेर कसैले प्रेरणा दियो या केही कुराले हजुरलाई यो क्षेत्रमा ल्याउन पुर्यायो?
जस्तो मेरो बुवा चाहिँ भाषा साहित्यको शिक्षक र मेरो पहिलो शिक्षक पनि बुवा नै, जसले मलाई भाषा पढाउनु भयो होइन, साहित्य कविता कथासँग परिचित गराउनु भयो। र मेरो चाहिँ बुवा चाहिँ साहित्यको शिक्षक भएको नाताले घरमा एक खालको साहित्यिक वातावरण, साहित्यिक किताबहरू ल्याउने, अनि त्यसमाथि छलफलहरू गर्ने र साहित्यकारहरू चाहिँ त्यो गाउँमा आउँदा कसो कसो हाम्रो घरमा आइपुग्ने, ठोक्किने, यो चाहिँ सानैदेखि भइरह्यो होइन। अनि स्रष्टाहरू घरैमा आउँदाखेरि हामी पनि कुनै दिन श्रस्टा बन्न पाए हुन्थ्यो भन्ने लाग्ने। अनि ठुल्ठुलो कार्यक्रमहरूमा जाँदा जसरी स्रष्टाहरू सम्मानित हुन्छन् होइन, अनि हामीले पाठ्य पुस्तकहरूमा स्रष्टाको बारेमा पढ्दा, सिर्जना पढ्दा अहो स्रष्टा भनेको त ठुलो मान्छे हुँदो रहेछ भन्ने सानैदेखि लागिरहने। र संयोगले मेरो दाई पनि साहित्य अध्ययनतिरै लाग्नुभयो, अहिले साहित्यमै विद्यावारिधि गर्नुभयो। मेरो दिदी पनि साहित्यमै लाग्नुभयो, साहित्यमै विद्यावारिधि गर्नुभयो। भनेपछि घरको एक खालको ग्रुमिङ नै कस्तो भयो भने साहित्य निकट भयो कि। अनि म सानो केटाकेटी हुँदैदेखि गीत सित लेख्ने, गीत अलिअलि आफै गुनगुनाउने होइन। अनि कक्षा 8 पढ्दाखेरि त मेरो कविता नै छापिसकेको थियो अङ्ग्रेजी पत्रिकामा, इङ्ग्लिसमा मैले पहिले पब्लिस गरेको हो। र चाहिँ ग्रेड 10 पढ्दासम्म म एउटा कथाकारको रूपमा सानो लोकल ठाउँमा भए पनि चिनिसकेको थिएँ होइन। 11-12 मैले साइन्स पढ्ने पढ्नलाई, तर पनि मनभित्र कता कता म फेरि साहित्यमै आउँछु, यो साइन्स चाहिँ मैले एउटा नलेजको लागि पढेको हो भन्ने मनमा थियो। पछि ब्याचलर्सबाट फेरि म साहित्य अध्ययनतिर फर्किगएँ। भनेको मन कहाँ रमाउँछ भन्ने एउटा प्राकृतिक रुझान हुँदो रहेछ कि मान्छेसँग।
हो।
अनि त्यो घरको त्यो संस्कार, त्यो परिवेश, त्यो वातावरणले पनि मलाई साहित्यकारहरूसँग ठोक्कायो, दोस्ती साहित्यकारहरूसँग गर्ने।
सम्पूर्ण परिवार नै साहित्यकार हुनुहुँदो रहेछ।
अनि साथीभाइ भेट्दा पनि कथा कविताकै कुरा गर्ने, भाषाकै कुरा गर्ने भएपछि त्यो म सङ्क्रमित यसरी भएछु, यति ज्यादा सङ्क्रमण भएछ कि मैले दायाँ बायाँ सोच्नै परेन होइन। साहित्य पढेँ, साहित्य पढाउँछु, साहित्य कर्म गर्छु र अब यो चाहिँ साहित्य चाहिँ मेरो जीवनको इन्टिग्रल पार्ट भन्छ नि, एउटा अविच्छिन्न विषय भनेर यहाँसम्म आइपुगेको छु।